मास्क धेरै बेर लगाउँदा शरीरमा अक्सिजनको मात्रा कम हुन्छ। लगातार मास्कमै सास फाल्ने र तान्ने गर्दा रगतमा अक्सिजन घट्छ र कार्बन डाइअक्साइडको मात्रा बढ्छ र मस्तिष्क लगायत शरीरमा नराम्रो असर पर्छ। तपाईँले हिजो आज यस्तो धेरै सुन्नुभएको होला। के यो सत्य हो? आउनुहोस् यो भिडियोमा जानौँ। नमस्कार, म हुँ डाक्टर समीर लामा, एमडिजिपी। पहिलो कुरा, मास्क प्लास्टिक वा स्टिलले बनेको हुँदैन, फाइबर कपडाले बनेको हुन्छ। अघिल्लो भिडियोमा नि हेर्नुभयो होला, यसमा ससाना छिद्रहरू हुन्छन्। ती छिद्रहरू कोरोना भाइरसभन्दा ठुला हुन्छन्, तर हामीले निकाल्ने थुक्का छिटा जसमा भाइरस बस्छ तीभन्दा छिद्र साना हुन्छन् र ती छिद्रले थुक्का छिटालाई र भाइरसलाई रोक्ने गर्छ। तर यसले हामीले सासमा तान्ने र फाल्ने ग्यासहरूलाई भने रोक्न सक्दैन। रसायन विज्ञानमा हामीले स्कुलमै पढेको हो कि कुनै पनि वस्तुको, कुनै पनि पदार्थको सबैभन्दा सानो शुद्ध एकाइलाई अणु वा मोलिक्युल भनिन्छ। जस्तै पानीको सबैभन्दा सानो एकाइ पानीको अणु हो, अक्सिजन ग्यासको सबैभन्दा सानो एकाइ अक्सिजनको अणु हो, कार्बन डाइअक्साइडको सबैभन्दा सानो एकाइ त्यसको अणु हो। यो भन्दै गर्दा कसैले अक्सिजनको त सबैभन्दा सानो एकाइ परमाणु वा एटम हो भनेर भन्लान्, तर एटम वातावरणमा स्टेबल अथवा स्थिर हुँदैन र दुईवटा अक्सिजनको एटम मिलेर त्यसको मोलिक्युल अथवा अणु बनेर त्यसको रूपमा स्थिर बस्छ। यसरी रहेका ग्यासका अणुहरूलाई मास्कले रोक्न सक्दैन, किनभने ती एकदमै साना हुन्छन्। यो फोटोमा हेर्न सक्नुहुन्छ, ब्याक्टेरियाहरू 1 माइक्रोनसम्म हुन्छन् भने भाइरस त्योभन्दा नि सानो हुन्छन्। अनि त्यो भाइरस पनि हजारौं प्रोटिन मोलिक्युलहरू मिलेर बनेका हुन्छन् र ग्यासका स्पेसल्ली अक्सिजन, कार्बन डाइअक्साइड ग्यासका मोलिक्युलहरू धेरै साना हुन्छन्। त्यसैले केही घन्टा मास्क लगायो भने शरीरमा अक्सिजन घट्छ भन्नु सरासर गलत हो। मास्क लगाएर पल्स अक्सिमिटरमा हेर्दा अक्सिजन घटेको देखिन्छ भन्ने हावा गफ हो। 7वटा मास्क लगाएर पनि अक्सिजन नर्मल भएको भिडियो यी डाक्टरले युट्युबमा राखेका छन्। यस्ता धेरै भिडियोहरू तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ। कसैलाई विश्वास लाग्दैन भने आफैले गरेर हेर्दा पनि हुन्छ। यस्तो गर्दाखेरि अक्सिजन घट्ने हुँदै हुँदैन। यो कोरोनाको प्रकोप आउनुभन्दा अघि पनि डाक्टर नर्सले मास्क लगाएर अपरेसन थिएटरमा दिनभर बस्थे। कहिले कोही अक्सिजन कम भएर बेहोस भएको, दिमाग बिग्रेको पाइएको छैन त। त्यसैले लामो समय मास्क लगाउँदा अक्सिजन घट्छ र कार्बन डाइअक्साइड बढ्छ भन्नु सब हावा गफ हो। तर लामो समय मास्क लगाउँदा, गर्मीमा मास्क लगाउँदा हामीलाई अप्ठ्यारो लाग्छ, सास थुनिए जस्तो लाग्छ। त्यो सबै चाहिँ बानी नभएर हो, मनोवैज्ञानिक कुरा हो, अक्सिजन कम भएर हुँदै होइन। त्यस्तो हुनुको अर्को कारण भनेको मास्कको क्वालिटी नराम्रो भएर पनि हो। हामी भुवै भुवा भइसकेपछि पनि एउटै मास्क लगाएको लगाए गर्छौँ, आफ्नो लागि नभएर प्रहरीको लागि लगाइदिएको जस्तो गर्छौँ। त्यस्तो मास्क लगाउँदा नाक चिलाउने, हाच्छिउँ आइराख्ने, अप्ठ्यारो हुने हुन्छ। यसै सम्बन्धी अर्को कुरा है, हामीले तान्ने र फाल्ने सासमा के के ग्यास हुन्छ होला, यसो गेस गर्नुहोस् त। हामी धेरैलाई लाग्ला कि हामीले तान्ने हावामा अक्सिजन बढी र फाल्ने हावामा कार्बन डाइअक्साइड बढी हुन्छ। हामीले राम्रो ग्यास प्राणवायु भनेर चिनेको अक्सिजन हामीले तान्ने हावामा 21% मात्र हुन्छ। सबैभन्दा धेरै त नाइट्रोजन 71% सम्म हुन्छ। कार्बन डाइअक्साइड पनि 0.03% हुन्छ। त्यस्तै हामीले फाल्ने ग्यास विकार वायुमा पनि 71% नाइट्रोजन हुन्छ। नराम्रो ग्यास भनेर चिनिने कार्बन डाइअक्साइड 4% हुन्छ र राम्रो भनेर चिनिने अक्सिजन 16% हुन्छ। अर्थात् हामीले फाल्ने सासमा पनि कार्बन डाइअक्साइड भन्दा त अक्सिजन नै बढी हुन्छ। हामीले सोचेको जस्तो कार्बन डाइअक्साइड नराम्रो, चाहिँदै नचाहिने हानिकारक ग्यास अथवा भिलेन ग्यास भनौँ न, त्यस्तो होइन। र अक्सिजन राम्रो, धेरै भए राम्रै राम्रो हुने हिरो ग्यास पनि होइन। धमनीमा बग्ने रगतमा सामान्य रूपमा 80 देखि 100 mmHg अक्सिजन हुन्छ र 35 देखि 40 mmHg कार्बन डाइअक्साइड हुन्छ। यो नर्मल लेभल हो र योभन्दा कम वा बढी भएमा दुवै ग्यास अक्सिजन, कार्बन डाइअक्साइड दुवैले नराम्रो असर गर्छ। तपाईहरुलाई थाहै होला, धड्कन बन्द भएर, सास बन्द भएर बेहोस भएको बिरामीलाई छाती थिच्ने र मुखमा मुख जोडेर सास दिने गर्नु, जसलाई CPR, cardiopulmonary रिससिटेसन भनिन्छ, त्यो एउटा प्राथमिक उपचार हो। यसरी कैयौँ घाइते बिरामीको ज्यान बचेको छ। यसो गर्दा सास दिनेले आफूले फाल्ने सास नै बिरामीलाई दिने हो, खै त त्यो फालेको सास दिएर पनि मान्छे होसमा आउँछन् त, निको हुन्छ त। त्यसैले मास्कले अक्सिजन, कार्बन डाइअक्साइड दुवै ग्यासलाई छेक्छ। मास्क लगाउँदा अक्सिजन घटेर कार्बन डाइअक्साइड बढेर कोरोनाको जस्तो लक्षण देखिन्छ भन्नु सबै झुट हो। र अन्त्यमा अर्को भिडियोको लागि PCR विधि आविष्कार गर्ने नोबेल पुरस्कार विजेता वैज्ञानिक क्यारी मुलिसले भनेका थिए, PCRबाट कोरोना भाइरस पत्ता लाग्दैन, यो टेस्ट प्रयोग नगर्नु। यस्तो कुरा पनि तपाईँहरूले धेरै सुन्नुभएको होला। के यो सत्य हो? प्रतीक्षा गर्नुहोला। धन्यवाद।